कुराहरू गर्नुहुन्छ। सुरुमा चाहिँ नेप्सेको इन्डेक्स हेर्नुहोस्, तपाईँ 3200 देखि लिएर अहिले 3000, 3050सम्म कति पुग्यो, अनि टोपी चाहिँ कुन इन्डेक्सले लगाउनु, सबैको एउटा लेभल हुन्न, त्यो मुभमेन्ट अनुसार आफू चल्न सक्नु पर्यो। अनि सबै कुरा दिपेन्द्र सरले ह्यान्डल गर्न सक्नुहुन्न। तपाईँको लो लेभल कति, म 50% 70% नाफा खाने मैले दम राख्छु भनेपछि मैले 5-10% पनि लस राख्न सक्छु भन्ने दम राख्नुहोस्। त्यो चाहिँ तपाईँले आफूले म्यानेज गर्नुपर्ने कुरा हो। त्यो सबै कुरा चाहिँ दिपेन्द्र सरलाई भनेर यस्तो भन्ने उस्तो भन्ने त्यो चाहिँ नराम्रो है, गलत। आफ्नो कुरा लगेर कसैको टाउकोमाथि थोप्न चाहिँ हुन्न, त्यो आफूले बुझ्नु होला। सबैले सबै आफ्नो बुझ्नु सानोतिनो कुराहरू। अनि त्यो सुनिरहेको थिएँ कुन मिस आउनुभएको थियो, अब उहाँलाई त्यस्तो नराम्रो तरिकाले भन्न खोजेको चाहिँ होइन। अनि 12 करोड 14 करोड यसरी तोकेर चाहिँ नबोलिदिनु होला है, जे जस्तो भए पनि मान्छेको आफ्नो आफ्नो नलेज हुन्छ, आफ्नो आफ्नो किसिमको स्ट्राटेजी हुन्छ, त्यसरी चाहिँ नबोलिदिनु होला प्लिज, हात जोडे।
मैले क्वेसन राखौँ? हजुर दिपेन सर नमस्ते। मैले एउटा क्वेसन के राख्न चाहेँ भने सर, अब म चाहिँ खास चाहिँ अगाडिको हाम्रो 2021को बुलमै चाहिँ हजुरको 2800देखि 3200सम्म बाई गरेर अलिकता फसेको मान्छे हो। त्यतिखेर पनि अब होल्ड is gold, किता घट्दैन होइन, ऊ मूल्य घटे पनि यताउता अब विभिन्न हुन त अब आफ्नो लागि आफ्नै एनालाइसिस गर्ने हो, किनभने बाई सेल गर्ने आफैले हो, कसैले भनेकोले डिसिजन लिने पनि होइन। र अहिले पनि अब म पनि पुरै फुलमै होल्डमै छु सर। यो खास चाहिँ के हो सर, यो जब चाहिँ हल्ला धेरै हुन्छ बढ्ने बढ्ने भन्ने बेला अनि त्यतिखेरै टप लागेर झर्ने हो कि के कसो सरको अनुभवको हिसाबमा बताइदिनु न सर।
यस्तो छ कि सर, बुल भनेको यस्तो एउटा साइकोलोजिकल इफेक्ट हो नि, जसमा तपाईँले चाहेर पनि नचाहेर पनि तपाईँले त्यसमा फोमो इफेक्ट हुन्छ, फियर अफ मिसिङ आउट, त्यसमा तपाईँ छिर्नुहुन्छ। घट्दा पनि त्यही हुन्छ। घट्दा के हुन्छ भने तपाईँको ए मेरो साथीले त बेच्यो है 1800 1600 आयो, कतै 1400 त आउने होइन, म कतै छुट्छु भन्ने मान्छेहरूले बेचिरहेको हुन्छ। यो कमजोर मानसिकता भएका व्यक्तिहरूको एउटा ट्रेट हो र हामी क्लब हाउसमा आउँदा यही कुरा सिकाइरहेको हुन्छौँ कि आफ्नो इमोसनलाई कन्ट्रोल गर्नुहोस्। सो जब तपाईँको हल्ला हुन्छ अरू हुन्छ त्यसले इफेक्ट पार्ने होइन, इफेक्ट पार्ने भनेको लिक्विडिटी सिचुएसनले, त्यसका साथमा गभर्मेन्टका पोलिसीहरूले, त्यसका साथमा ब्याज दरले। यो दुई तिन कुराको ककटेललाई जब तपाईँले बुझ्नुहुन्छ तपाईँ आफै विज्ञ बन्नुहुन्छ। तर तपाईँको दिमागले त्यो कुरा रिजेक्ट गर्न चाहन्छ जुन कुरा तपाईँ बुझ्न सक्नुहुन्न। कम्प्लेक्स कुराहरूलाई तपाईँको दिमागले सुन्न चाहँदैन र त्यसलाई बुझ्न चाहँदैन। तपाईँको जुन लोभको एउटा तपाईँको ब्याक अफ the mind जुन चलिरहेको हुन्छ त्यसले त्यो मान्न चाहँदैन र त्यो मान्न नचाहँदा तपाईँले के गर्नुहुन्छ, तपाईँले पैसा गुमाउनुहुन्छ। सो यसलाई एकदम सजिलो तरिकाले बुझ्नुहोस् है। जसरी कसैले के हल्ला गर्छ वा गर्दैन त्यो म्याटर गर्दैन। यथार्थ के हो, थुप्रै व्यक्तिहरूले बोलिरहेको हुन्छ, थुप्रै व्यक्तिहरूले फ्री ज्ञान बाँडिरहेको हुन्छ। त्यो फ्री ज्ञान तपाईँको लागि राम्रो कि नराम्रो? जसरी ब्रिटिसरहरूले इन्डिया छोड्नभन्दा अगाडि सबै मान्छेहरूलाई फ्रीमा चिया खुवाए, किनभने उनीहरूले चाहन्थे दुनियाँभरिमा यो चिया बिक्री होस् भने त्यसको मार्केट क्रिएट गरे। मार्केट क्रिएट गरेर अब चिया हामी किनेर खान्छौँ। सो यो मात्र कुरा हो, यसलाई यसरी बुझौँ है साथीहरू। अहिले यति म भन्न सक्छु, जसले अहिले किन्छ त्यसले पैसा मजाले दोबर तिबर बनाउँछ।
यसको लागि हजुरले लिएर हेर्ने होइन कि मार्केट घटिरहेछ कि बढिरहेछ। बढी पनि रहेछ भने 10%मा निस्किने थोडी हो। हामी त लामो समयसम्म छौँ नि बजारमा। सो त्यसको लागि होल्ड गर्ने ताकत आफूमा विकसित गर्नुहोस्, पैसा बन्छ।
एउटा सानो कुरा मैले राखेँ है। अघि अघि मायाजीले एउटा सानो कुरा राख्नु भएको थियो, तर उहाँको कुरालाई हामीले अलिकति हल्कामा लिदियौँ होइन।
हजुर हजुर।
She was saying the right thing है। मायाजी हुनुहुन्छ भने मैले हजुरको कुरालाई अझै टेकेर म अलिक राम्रो कुरा त्यसमा अझै पक्षमा राख्दैछु है। मेरो इन्फर्मेसन अनुसार राष्ट्र ब्याङ्कमा के कुरा चल्दैछ भने अब जुन इन्स्टिट्युसनको जुन क्याप हटाएको छ, अब इन्डिभिजुअलको क्याप पनि हटाउनु पर्यो, अदरवाइज यो मार्केटलाई अलिकति सस्टेन गर्न गाह्रो भइरहेछ भन्ने कुरा त्यहाँ पनि चलिरहेछ। र मोस्ट प्रोबेबली धेरै छिटो अब इन्डिभिजुअलको पनि क्याप हट्ने कुरामा वर्कआउट हुने कुरा भइरहेछ। यो कुरा राष्ट्र ब्याङ्कमा पुगिसकेको छ र एक्चुअली मेरो इन्फर्मेसन र मायाजीले भनेको कुरा ठ्याक्कै यहाँ म्याच खाँदैछ है दाइ। र अर्को कुरा म यसमा के राख्न चाहेँ भने नि दाइ, यहाँ एउटा मेला लागेको थियो होइन। त्यो मेलामा के थियो भने जसरी 95 जना चाहिँ यो मेलामा इन्जोय गरिरहेको थिए होइन। 5% मान्छे जति चाहिँ के थियो भने त्यसमा अलिकति डराएको अवस्थामा थिए होइन, यो यति बढ्दैन बढ्दैन भनेर भनिरहेको थिए। त 95 वटा जाँदै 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 गर्दाखेरि अब हामी के हुन्छ भने हामी लगाउँछौँ, जसरी बुर्जामा लगायौँ इँटा परिदिन्छ हो, अनि हामी के गर्छौँ फेरि इँटातिर जान्छौँ, इँटातिर गइयो फेरि त्यो बुर्जा परिदिएको छ। हामी आफ्नो ठाउँमा भएको भए त केही त केही त आउँथ्यो त्यहाँनिर। र फेरि के छ भने नि दाइ, अब यस्तो अवस्था आइसक्यो कि अब मान्छेसँग यहाँनिर इन्भेस्ट गर्नको लागि पैसाको सर्टेज भइरहेछ अब चाहिँ हो। यही बेलामा के भयो भने दाइ, एउटा कुकुर आइदियो क्या दाइ बजारमा होइन। त्यो कुकुर चाहिँ कस्तो भेषमा आयो भने एउटा बाघको भेषमा आयो क्या। त्यो एउटा ठुलो कुकुर जसलाई हामी बुलडग भन्छौँ होइन, त्यसलाई चाहिँ के भने बाघको लुगा लगाइदिएर बाघको परिवेशमा त्यसलाई हामीलाई तर्साउनको लागि त्यहाँ बिचमा हामी लङ्गुर गुर्जा खेल्दाखेरिको त्यही भिडमा आएर त्यो बाघ पनि आइदियो। त्यो बाघ आइदिएपछि के हुन्छ, मान्छेमा भागाभाग भयो, जुन अहिले भइरहेछ है, जुन दाइले पनि अघि कुरा राख्नुभयो, त्यो भागाभाग भइरहेको अवस्था छ। र फेरि यो कुकुरलाई बाघ बनाएर कसले पठायो भने एकदम स्पष्ट रूपमा भन्दाखेरि दाइ दुईटा बाघ भनौँ चाहिँ आजको डेटबाट कुरा गर्ने हो भने आजको डेटमा दुईटा बाघ है, दुइटै सेम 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 बाघ छ है। एउटालाई चाहिँ त्यो बस्यालले पठायो होइन मार्केट तर्साउनको लागि, र अर्कोलाई चाहिँ आज सरकारले एउटा जुन एउटा यो निर्णय गरेको छ यसलाई पनि बाघ बनाएर पठायो। जबकि यो दुइटै कुकुर हुन् दाइ, यो दुइटै कुकुर हुन् होइन। अब हामी भागाभाग गर्नुको सट्टा है त्यसलाई एउटा ढुङ्गा हानेर चेक गरौँ न यो बाघ हो कि के हो भनेर। त्यो ढुङ्गा हान्ने बित्तिकै उसले बाघ जस्तो करायो भने हामी भाग्नु जायज हो। तर त्यसलाई एउटा ढुङ्गा हान्ने बित्तिकै र उसले अब कुकुर जस्तै क्वाँ क्वाँ गर्न थाल्यो भने त हामी त बुझ्छौँ नि त दाइ यो कुरा त के हो, यो बाघ रहन्छ, हामी तर्सिनु हुन्न रहेछ, यो कसैले हामीलाई तर्साएको रहेछ। एक्ज्याक्टली यही कुरा भइरहेछ क्या दाइ बजारमा अहिले होइन। र यो बस्याल भनेको मान्छे दाइ यो चाहिँ न नेपाली जनतासँग उसलाई कुनै माया हो। यो यहाँबाट फर्टिचर भएर यहाँबाट पुरै हरेस खाएर यहाँबाट पुरै बर्बाद भएर गएको मान्छे यसले गएर बाहिरबाट अब भन्छन् कि क्रिप्टोमा के गर्दैछ अरे, र ठिक छ क्रिप्टोमा गरिरहेछ भने पनि त्यो त्यहाँ उसलाई यति बिजी हुनुपर्ने, उसलाई हाम्रो मार्केटमा इन्टरफेयर गर्नुपर्ने जरुरी, त्यहाँ पनि त्यसले राम्रो गर्न सकेको छैन। अनि के हुन्छ, बारम्बार हाम्रो मार्केटमा इन्टरफेयर गरिरहेछ र हामी पनि त्यसको कुरा सुनेर त्यसलाई त्यो कुकुर हो है, त्यो कुकुरको कुरा सुन्ने होइन। हामीले के गर्नु पर्यो भने जस्तो यो मार्केटलाई उसले एउटा बाघ जस्तो जुन देखाउन खोजिरहेछ, ओहो यसले खान्छ खान्छ, एक्चुअली त्यो कुकुरको भेषमा छ है, त्यसलाई केही पनि हाम्रो मार्केटलाई फरक पर्नेवाला छैन। ठिक छ अलिकति अझै अब ल तर्साउला, तर यो मार्केटमा कुनै किसिमको बाघ आएको छैन, यो कुनै किसिमको बाघ आएको छैन, यो कुकुरको भेषमा आएको बाघ हो। हामी यहाँबाट डराउनु पर्दैन, जसरी दाइले भन्दै हुनुहुन्थ्यो अहिले पनि होइन। डेफिनेटली मार्केट बुलिस सेन्टिमेन्टमा छ। हामी आज पनि बाई गरेका छ, हामी हिजो पनि बाई गरेका थियौँ, हामी भोलि पनि नि त्यसलाई अब कस्तो छ भने हामीसँग भएको सबै पैसा हामी एक दिनमा नै लगाए, यो सेन्टिमेन्ट जबसम्म हामी बुझ्दैनौँ होइन यो कतातिर गइरहेछ भन्ने कुरा, जब हामीले आज पनि अलिकति क्यान्डल रेडमै हामीले यो आजको मार्केटको एन्ड गरेका छौँ भने हामी थोरै थोरै पैसा होइन, ताकि एकैचोटिमा लगाएर फेरि के हुन्छ भने हामी अब यो सिम्पल एउटा मेरो फन्डा है, यो अरू कसैलाई लागु हुन्छ भन्ने मलाई थाहा छैन। मैले मेरो क्यापिटलको 100% मैले इन्भेस्ट गरेको छैन होइन, 20%, कहिले 15%, कहिले 20% त्यसरी नै हो। आज पनि किनेको छु, मसँग अझै पनि पैसा छ, म भोलि पनि किन्छु, पर्सि पनि किन्छु। एक न एक दिन त, एक न एक दिन जुन दिन मैले यो यसको यो मैले चाल पाउँछु कि होइन यो कुकुर रहेछ भन्ने चाल पाएपछि डेफिनेटली हामी त्यसपछि डराउनु पर्ने स्थिति आउँदैन। र मार्केटमा हामी कन्टिन्युस यो मार्केटमा भएका मान्छेहरू अहिले डराउनु पर्ने सिचुएसन केही पनि म पनि देख्दिनँ। कन्टिन्युस बाइङमा हामी पनि छौँ। अब हामीले यो चिन्नु पर्यो, यो हामीलाई तर्साउने कुकुर हो कि बाघ हो। बाघ हो, बाघ जस्तो लाग्छ भने हामी तर्सिनुपर्छ, कुकुर जस्तो हो भने एउटा ढुङ्गा हानेर हामी चेक गर्दा पनि हुन्छ यो बाघ हो कि कुकुर हो। त्यसले गर्दा मलाई त यो कुकुर जस्तै लागिरहेछ, यो बाघ होइन, हामीलाई खाँदैन यसले होइन, त्यसले हामी ढुक्क भएर यसमा लगानी गरौँ। र अघि जुन कुरा हाम्रो मायाजीले भन्दै हुनुहुन्थ्यो त्यो कुरा भयो भने हामी डेफिनेटली यहीँबाट हामी एक दुई दिनमा या के आउने केही समयमा हामीले यो कुराको कन्फर्मेसन पायौँ भने डेफिनेटली मार्केट फर्किन्छ र राम्रो बाउन्स ब्याक भएर माथि जान्छ जस्तो मलाई लाग्छ है।
सुशील सर, एउटा कुरा राखेँ। मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेले पर्चेस गर्नेले पर्चेस गरिसके, न सेल्स भोल्युम आउँछ न पर्चेस भोल्युम आउँछ। त्यसको मतलब चाहिँ के हो भने जसले स्टक होल्ड गरेका छन् उनीहरूले बेच्न चाहि नै रहेको छैनन् र पर्चेस गर्नको लागि मान्छेसँग पैसै छैन कि, किनभने जुन बेला तपाईँको लोन डिस्पर्स भएर मान्छेले स्टकहरू पर्चेस गरे होइन, त्यो बेला भोल्युम हाई थियो, न उनीहरूले सेल गर्न चाहिरहेछन् न पर्चेस गर्नलाई एडिसनल कोल्याट्रलहरू चाहिँ ब्याङ्कबाट चाहिँ तपाईँको थ्रो आउट नै गरिरहेको छैन कि, मलाई चाहिँ त्यस्तो फिल भइरहेछ।
होइन माया म्याडम, तपाईँले भनेको कुरा ठिक पनि हो, तर त्यसमा एडिसनल मैले कुरा के राखेँ भने नि, यो दिपेन दाईलाई पनि थाहा छ, मेरो ब्याङ्कर्सहरूसँग धेरै राम्रो रिलेसन छ होइन, इच एन्ड एभ्री ब्याङ्कको सिइओ मलाई राम्रोसँग चिन्नुहुन्छ। अनि मैले चाहिँ के बुझिरहेको छु भने नयाँ लोनहरू पनि धेरै डिस्पर्स भएको छ। र अब के छन् भने नि, यो बजारमा दुईटा जुन अहिले बाघ कुकुरको भेषमा जुन बाघ घुमिरहेछ नि, जसबाट हामी तर्सिरहेछौँ, हो यो पैसा बोकेका मान्छे पनि त्यही इन्तजारमा छन् क्या, त्यसको त्यो कुकुरको पछाडि पछाडि हिँडिरहेछ क्या होइन। मान्छे तर्सिरहेछ, भागाभाग भइरहेछ, उनीहरूले अझै सस्तो किन्ने मौका पाइरहेछन्। सस्तो किन्ने मौका पाउँदा कसले हाल्छ बढी पैसा म्याडम? कसैले पनि हाल्दैन के। अब हामीले यो बुझ्नु पर्यो कि ओहो यो बाघ होइन, हामीलाई टोक्दैन, हामीलाई खाँदैन यसले। अनि मात्रै हामी के हुन्छन्, जब हामी अब पेलेर जो त्यो कुकुरलाई एउटा हानेपछि जब कुकुर भाग्छ नि, त्यसपछि हामी लखेट्ने हो क्या, त्यसलाई उल्टो बनाउने हो कि अब खेल चाहिँ। अब कसैको
मलाई सबै एनालाइसहरू अनि सबैको कुरा सुन्दा चाहिँ किन किन भोलि मार्केट चाहिँ पोजिटिभमै फर्किन्छ कि जस्तो लागिरहेछ है, किनभने 26मा आएर मार्केट स्टप हुनु भनेको चाहिँ not a joke. त्यही माथि तपाईँको चाहिँ यति थोरै तपाईँको 7 अरबको चाहिँ तपाईँको ट्रान्जेक्सन हुनु भनेको चाहिँ मलाई चाहिँ मान्छेसँग पैसा छैन कि जति पैसा भयो त्यति लगानी गरे भन्ने जस्तो चाहिँ मलाई फिल हुन्छ। अब हजुरहरूको के हो धारणा, अब त्यो त मलाई थाहा छैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन माया म्याडम, अब आउनेवाला समयमा हेर्नु होला, यो जुन हाम्रो जुन यो इन्डिभिजुअल माथिको क्याप पनि धेरै छिटो हट्नेवाला छ होइन। र त्यसपछि अब जुन धेरै इन्स्टिट्युसनले जुन लोन लिएर बसेका छन् अहिले पनि उनीहरू, अरे लोन इन्स्टिट्युसनले मात्रै होइन, बजारका करिबी एकदम नजिक है, अब नाम नखोलौँ, एकदम करिबी जसले मार्केटलाई परिचालन गरिरहेछन् होइन, उनीहरूले शुद्ध पनि ठुल्ठुला लोन लिएर बसेका छन् क्या, वेट एन्ड वाच गर्दैछन्। तब एक दिन राम्रो फर्कोस् त मार्केट, फेरि 20 अर्बको भोल्युम आउन 1 मिनट लाग्दैन, 1 मिनट लाग्दैन। किन पैसा सबै रेडी पारेर उनीहरूलाई खालि यो होस् कि ओहो अब मार्केट फर्क्यो है, यो फुलिङ आउने बित्तिकै मार्केट डेफिनेटली मार्केट फर्किन्छ है। त्यो दिन 20 अर्बको भोल्युम आउँछ। यो 7 अर्ब यो त जस्ट रोकिएको भोल्युम हो क्या, यसमा त केही पनि छैन। यो त नर्मलहरूको यो जुन हाम्रो यो साना लगानीकर्ताहरू भन्छौँ नि, हो उनीहरूको भोल्युम हो यो चाहिँ। अहिले ठुला लगानीकर्ताहरू त वेट एन्ड वाचमा बसिरहेको छ। र अब दिपेन्द्र दाईलाई मैले एउटा क्वेसन के सोधेँ भने दाइले जवाब दिइसक्नु, म ढिलो आएँ, अब दाइले जवाब दिनुभयो। दाइ आजको तपाईँको मार्केटको स्टडी के रह्यो र मार्केटको आजको विकनेस र स्ट्रेन्थ के रह्यो दाइ?
मैले भनिसकेँ सुशीलजी, अब तपाईँ आउनुभन्दा अगाडि नै भनिसकेँ, त्यही कुरा रिपिट होला होइन, तर मैले समग्रमा यही कुरा भनेको छु कि बेच्नेले सस्तोमा बेच्न चाहँदैन, किन्नेले महँगो भएर किन्न चाहँदैन। तर भोलिबाट 100% तपाईँको मार्केट फर्किन्छ र बिग टाइम फाइनेन्स फर्किन्छ भन्ने मेरो विश्वास छ। किनभने अब 2630बाट 3000को यात्रा एकचोटि चाहिँ गर्छ मलाई जस्तो लाग्छ।
अनि दाइ मार्केटले आज रिभर्सल सिग्नल त दिएको थियो नि, तपाईँले हेर्नु मार्केटलाई राम्रोसँग वाच गर्नुभयो भने आज रिभर्सल सङ्केत दिइसकेको थियो क्या।
यो कमर्सियल ब्याङ्कवालाहरूलाई रोक्न गाह्रो भएको छ कि अरू के होइन, हाई क्यापवालाहरूलाई बेच्नबाट रोक्न नै गाह्रो भएको छ। मलाई दुई तिनजनाले फोन गरे, अब मेरो त जति साथी छन् कोही पनि फाइनेन्समा छैनन् कि, मतलब आफू नजिकका साथीहरू ठुलो हाउसेसहरू सबै त यी कमर्सियल ब्याङ्कहरूमा। ए यार मार्केट त भन्छ 2400 आउँछ हो र, 2400 आउँछ र कन्फर्म हो, हे यार त्यसो मजाक नगर्नु होइन, यो बेचिदिउँ मेरो त 10 रुपियाँ मात्र गएको छ। अब कमर्सियल ब्याङ्क साला जम्मा छ 200 रुपियाँको, अब गएको
मार्केट फर्केको जस्तो अनुभूति भइरहेको थियो होइन, तर लास्टमा अलिकति जुन यो सेलिङ प्रेसर आएर अलिकति मार्केट बिगार्यो। डेफिनेटली यो रिदम भोलि पनि कन्टिन्यू रह्यो भने मार्केट अलिकति राम्रो लयमा फर्किन्छ जस्तो मलाई लाग्छ। भोलिको भोल्युम पनि राम्रो एक्सपेक्ट गर्दैछु, 10 अर्बभन्दा माथिको भोल्युम भोलि मैले एक्सपेक्ट गरेको छु दाइ।
अब हाम्रो समयलाई पनि ख्याल गरौँ कि 11 बज्न लाग्यो। आज एकदमै राम्रो छलफल पनि भयो, धेरै साथीहरूले जिज्ञासा पनि राख्नुभयो। दिपेन्द्र दाईबाट, Sushil सरबाट एकदमै राम्रो कुराहरू पनि आइसकेको छ।
Hello hello hello
Dipendra दाईबाट क्लोजिङ नोटतिर जाउँ कि 11 बज्न लाग्यो।
hello
10 अरब पनि इनफ छैन जस्तो लाग्छ हौ मलाई मार्केट माथि जानको लागि चाहिँ। Average volume 1.3, 1.4 times त चाहियो नि त।
hello.
ठिक छ। अब साथीहरू फेरि मैले भने नि मार्केट राम्रो भइरहेछ, बेच्नेले पस्ताउँछ, किन्नेले रमाउँछ, यति चाहिँ पक्का हो। अहिलेको अवस्थामा एक्सपिरियन्सको हिसाबले बोलिरहेको छु होइन, फेरि यो मान्नुपर्छ भन्ने जरुरी छैन हजुरहरूले। बाँकी शनिबार भेट्दैछौँ हामी सबैजना होइन, पानस ब्याङ्क्वेटमा शनिबार हाम्रो जुन लगानीकर्ताहरूको एउटा सम्मेलन खाले भइरहेछ, जहाँ सम्पूर्ण लगानीकर्ताहरू क्लब हाउस कति भेट्ने, बरु रियलमा पनि भेट्ने भनेर जुन कुरा भइरहेको थियो त्यसलाई यथार्थ पारिरहेछौँ होइन। सो भेटौँ होइन, त्यहाँ पनि गफ हुन्छ थुप्रै, र भेटेर बसेर खाएर चिया खाएर बिस्किट खाएर खाना खाएर गफ गर्न मजै अर्को हुन्छ होइन। 3 बजेदेखि फङ्सन छ स्टार्ट होइन, 3 बजेदेखि तपाईँको 8-9 बजेसम्म चल्छ।
बेलुका 3 बजीदेखि हो दाइ?
लोक हजुर,
बेलुका 3 बजीदेखि हो दाइ?
म बेलुका भन्नाले साँझ, दिउँसो 3 बजेदेखि भनौँ होइन।
हजुर हजुर, दिउँसो 3 बजी। हजुर, हामीले पनि टिकट लिएको छौँ दाइ।
सो हजुर, फ्री इन्ट्री त फ्री नै इन्ट्री हो साथी। पछाडि ब्याक च्यानलले एकजनाले लेख्नु भएको छ 500 रुपियाँमा हजुरहरूलाई जुन टिकट दिइरहेको छौँ हामीलाई कस्ट त्यसको 2000 परेछ, किनभने सम्पूर्ण कुराहरू सुरुवात केही कुरा सोचेर 50-50 गरेर जाउँला भनेर सोचेका थियौँ कि 500 रुपियाँ हाम्रो गोजीबाट पर्छ, 500 रुपियाँ लगानीकर्ताबाट ल्याउँला, तर हामीलाई कस्ट चाहिँ 2000 रुपियाँ परिसक्यो त्यो एउटा टिकटको।
हो त्यही। हजुर।
अर्को कुरा जुन फेरि मैले भने भेला बोलाएपछि सबैलाई भोकै पेट त्यहाँबाट पठाउने त्यो पनि नैतिकताले दिँदैन। त्यसैले होइन सबैलाई बोलाउँदाखेरि होइन खाना त खुवाउँ। अब यो सानो सानो कुराले खर्च धेरै भइदिन्छ। त्यसैले मैले अस्ति एक दिन मेरो फेसबुकमा पनि लेखेको थिएँ, कसैसँग एलइडी फ्री छ भने, म्युजिक सिस्टम फ्री छ भने, कसैसँग हल फ्री छ भने, किनभने हामीले चाहिरहेको थियौँ लोएस्ट रेट टिकटको राखेर काम गर्न सकौँ भनेर खोजिरहेको थियौँ। तर गर्दा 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 अब आएर हामीले के महसुस गरिरहेछौँ भने 2000 रुपियाँ करिब करिब हामीलाई टिकटको पर्छ, 500 रुपियाँ उठ्ने भयो, 1500 रुपियाँ घरबाट जाने भयो होइन। अब जसरी गोमा दिदीले सहयोग गर्नुभयो, एकजना हाम्रो साथी हुनुहुन्छ, म अब यहाँ नाम लिन मिल्छ मिल्दैन, मैले लिइनँ। गोमा दिदीले लोरी गाउने हाम्रो भूमिकाजी एकदम लोकप्रिय लोरी सिङ्गर हुनुहुन्छ होइन, उहाँलाई त्यहाँ आबद्ध गराउनु भएको छ। एकजना हाम्रो गजलकार मित्र हुनुहुन्छ, यहाँ आउनुहुन्छ, उहाँ पनि यसमा आबद्ध हुनुहुन्छ होइन।
टेस्ट।
त्यस्तै तपाईँको हामीसँग तपाईँको राम्रो राम्रो ठुलो ठुलो व्यक्तित्वहरू पनि त्यहाँ जसले सेयर मार्केटको बारेमा धेरै ज्ञान छ, उहाँहरू पनि आउँदै हुनुहुन्छ होइन। आज सुशीलजीले पनि भन्नुभएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ, रोहनजी पनि आउँदै हुनुहुन्छ होइन। र भोलि अझै पनि निम्तो गइरहेछ, को को आउनुहुन्छ। तर कोसिस गरिरहेछौँ एउटा क्वालिटी प्रोग्राम होस्। प्रोग्राम भएपछि त्यस्तो नहोस् गेजेङ गुजुङ र अलिक मर्यादित। यो गोमा दिदी मेरो कुरा भइरहेको थियो, त्यो पनि खोलिदिन्छु साथीहरूको अगाडि। 500 रुपियाँ टिकट किन? जब हामीले 2000मा 1500 तिर्न सक्छौँ भने 2000 किन तिर्न सक्दैनौँ? 500 रुपियाँ किन भने 500 रुपियाँ केही लगाइयो भने कम्तीमा त्यहाँ राम्रो सभ्य क्राउड आउँछ। त्यतिको लागि केही पनि राखिएन भने त्यहाँ कोही पनि छिर्दिन्छ, अनि त्यसलाई कन्ट्रोल गर्न म्यानेज गर्न पोसिबल रहन्न। त्यतिको लागि अहिले गएर हामी एउटा ढाबामा पनि छिर्छौँ भने, एउटा यो लुम्बिनी भोजनालयमा पनि छिर्छौँ भने त्यहाँ पनि 500 रुपियाँ लागिहाल्छ खाना खान, होइन?
ठिक। हेलो। हेलो।
हेलो सर, जस्तै यो कार्यक्रम जस्तै हामी विदेशमा भएकोले कसरी सर यो सुन्न सकिन्छ अथवा कसरी एटेन्ड गर्न सकिन्छ?
होइन, अब जो काठमाडौँमा हुनुहुन्छ, गोमा दिदीले भन्दै हुन्थ्यो म यहाँ आउन चाहन्छु, म प्रोग्राममा सहभागी हुन चाहन्छु। गोमा दिदी हजुर हुनुहुन्छ कि हुनुहुन्न?
म छु। ए नानु आउँछिन् रे। ए दिपेन्द्र भाइ, नानु आउँछिन् रे। दाइले त्यत्रो प्रोग्राम गरेको, एक्जाम भए पनि जान्छु, एकछिन भए पनि जान्छु, जान चाहिँ म जान्छु भनेर भनेको छिन् है।
ल
दाइलाई भनिदिनु म आउँछु भनेर।
ल
नानीको एक खास गरी अहिले मास्टरको यो थर्ड सेमेस्टरको एक्जाम चलिरहेछ चल्न चाहिँ,
ए ल ल, एकदम welcome छ।
तर आउँछु। म नजानी त कुरै भएन नि भनेको छिन्, आज कुरा भएको थियो।
तर दिदीले मलाई भन्दै हुन्थ्यो मलाई किन नबोलाएको भाइ अहिले, होइन?
मलाई खै।
मैले भने त्यो 500 रुपियाँको प्रोग्रामको लागि इजरायलबाट 50,000 खर्च गरेर होइन, त्यस्तो कहाँ हुन्छ?
दिपेन्द्र सर नमस्कार।
सर एक मिनट है, जस्ट एक मिनट है सर। अब
सर नमस्कार है।
हजुर, एकछिन पहिला दिनेशजीलाई कम्प्लिट गर्न दिनुहोस् न साथी।
यस्तै सरी। हजुर सर, यो जस्तै अब म 4 महिनापछि भ्याकेसन आउँछु सर, यस्तै कार्यक्रमहरू कुनै हुन्छ कि जस्तै हजुरलाई कुन माध्यमबाट सर भेट्न सकिन्छ सर? एकचोटि भेट्न मन छ सर, त्यही भएर। हस्।
मलाई आज एकजना साथी आउनुभयो, सभासदै लिएर आउनुभयो मेरो अफिस। आजको कुरा है कि दिपेन्द्र सरलाई भेट्नु। मैले भने किन सभासदज्यूलाई दुःख दिनुभएको, मलाई सिधै आएर स्मार्ट डोर्स खोजेर आउनुभयो भने भेटिहाल्नुहुन्छ। हो, कहिलेकाहीँ बिजी भइन्छ भने आधी घन्टा एक घन्टा बस्नुपर्ने हुन्छ, तर बस्ने ठाउँ पनि राम्रो छ, त्यस्तो नराम्रो होइन, होइन? तर हाम्रो सभासदज्यू पनि खुसी हुनुभयो, यस्तो पनि हुन्छ, मान्छे खोजेर आउँछ, यो त धेरै ठुलो जित हो नि दिपेन्द्रजी, तपाईँले बुझ्नु नै भएको छैन भनेर मलाई भन्दै हुन्थ्यो। मलाई उहाँसँग पनि भेटेर धेरै खुसी लाग्यो हुन चाहिँ, होइन? तर अहिले भन्न खोजेको कि मलाई भेट्नको लागि त्यस्तो ठुलो कुरा होइन साथी। स्मार्ट डोर्स जहाँबाट पनि जुन बेला पनि तपाईँले नेपालमा हुँदाखेरि तपाईँले स्मार्ट डोर्स सर्च गर्नु होला, शनिबार बाहेक जुन दिन पनि तपाईँ आउनु होला, मलाई भेट भइहाल्छ। त्यस्तो ठुलो मान्छे होइन म।
दाइ एउटा सानो प्रश्न मैले पनि राखेँ है। अब यो ठाउँमा सोद्धाखेरि मैले सान्दर्भिक होला कि नहोला मलाई थाहा भएन, तर फेरि पनि म त्यो आँट गरेर एउटा प्रश्न राखिहालेँ है दाइ।
हजुर भन्नुहोस्,
राखौँ दाइ?
भन्नुहोस् न। हजुर हजुर सुशीलजी।
दाइ अस्ति हाम्रो एउटा छलफल हुँदाखेरि एउटा हामी पनि एउटा राजनीतिक पार्टीको हामी गठन गरेर अगाडि बढ्ने भन्ने जुन हाम्रो कुरा भएको थियो, त्यसको केही अपडेट, केही विचार गर्नुभयो त्यसमा?
डेफिनेटली अब कुरा त चलि नै रहेछ होइन। फेरि पनि मैले भने अहिले जुन हिसाबले कुराहरू भइरहेछ, जुन तरिकाले एमालेमा अहिले एमालेका साथीहरूले मलाई बोलाइरहेछन् होइन बारम्बार कि तपाईँ आउनुहोस्, जोइन गर्नुहोस्, यो पोर्टफोलियो हजुरको हुन्छ भन्ने कुराहरू गर्दै हुन्छ। मैले के भनिरहेको छु भने एटलिस्ट मसँग पार्टी चलाउने बेलामा 2-4 हजार करोड रुपियाँ भएन भने, किनभने राजनीतिलाई मैले राजनीति होइन समाजसेवाको रूपमा लिन्छु कि। अब let's see यो बुलमा केही हुन सक्छ भने गरौँला। अहिले मैले कोसिस चाहिँ गरिरहेको छु कि नयाँ केही गरौँ होइन, तर कति म सफल हुन्छु त्यो समयले बताउला। हजुर।
दिपेन्द्र सर नमस्कार।
हजुर नमस्कार हजुर। हामी फेरि सेसन चले जस्तो भयो।
यो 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 राजनीतिक सम्बन्धी हजुरले कुरा गर्नुभयो होइन सर? म हजुरलाई भेटेर सल्लाह दिउँ कि यसैमा सल्लाह दिउँ? यी काङ्ग्रेस, एमाले, राप्रपा, यो राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी, यिनीबाट त राजनीति गर्यो भने बदनामै हुन्छ सर। यिनीहरू त सडेर गलेर बदनाम भइसकेका पार्टीहरू छन् सर, होइन?
बालेनको टिम जानुपर्छ।
या बालेनको टिम जानुहोस् या छुट्टै एउटा आफ्नो राजनीतिक शक्ति निर्माण गर्नुहोस् सर। मेरो सल्लाह है सर।
पक्कै पनि होइन, मैले त्यही त भने अहिले 84 धेरै टाढा छ साथी। मैले भने नि 2-3वटा कम्पनी यदि लिस्टेड भयो भने मसँग पनि आँट हुन्छ होइन।
हजुर सर।
किनभने म गएर त्यहाँ भ्रष्टाचार गर्न त गएको होइन कि ल म त्यहाँ इन्भेस्टमेन्ट गर्छु भने पैसा उठाइहाल्छु।
हजुर।
त्यो त तपाईँको विशुद्ध तपाईँको त्यहाँ त।
हजुर आफै सम्पन्न।
हजुर भन्नुहोस् न नरेश सर।
यो नरेश सरको कुरामा मैले पनि एउटा कुरा के थपिदिएँ भने हाम्रो डिस्कसन एउटा नयाँ पार्टी खोलेरै जानेमा भएको छ होइन, र त्यो बेलासम्म अब कुनै राम्रो पोर्टफोलियो पाएर या राम्रो कुनै पद पाएर कुनै पार्टीमा आबद्ध हुन सक्यो भने ठिक छ, नत्र भए र पार्टी गठन भएन भने पनि स्वतन्त्र तरिकाले पनि एउटा चुनाव चाहिँ लड्ने हाम्रो निर्णय हुँदैछ होइन, त्यही अनुसार अगाडि बढौँला। र नरेश सरले उठाएको कुरा एकदम जायज हो। आफ्नै आफ्नै एउटा पार्टी दर्ता गरेर जाँदाखेरि त्यसमा एउटा आफ्नो एउटा अलग व्यक्तित्व भइन्छ होइन, र अरूभन्दा पृथक पनि भइन्छ, नत्र त्यही भिडमा हामी पनि कतै हराउँछौँ कि भन्ने डर हामीलाई पनि छ होइन। त्यसले गर्दा नयाँ पार्टी खोलेरै जाने अगाडि जाने हामीले गरेका छौँ।
त्यो सुशील सर, एकैचोटि सर मैले है सर, एकैचोटि कुरा गरेँ कि हजुर पनि आर्थिक स्थितिमा पारिवारिक हिसाबमा अनि हाम्रो दिपेन्द्र सर पनि आर्थिक स्थितिमा पारिवारिक हिसाबमा एकदम राम्रो स्थितिको मान्छे हुनुहुन्छ होइन सर?
हस् हस्
यिनी सडेर गलेर यिनीहरू त पुरा बदनाम भएर यिनीहरू चौपट भइसकेका छन्। यिनीहरूको पछाडि यिनीहरूले मन्त्री नै दिन्छु भन्दा पनि त्यतातिर नजाँदा राम्रो होला सर।
अब यसलाई धेरै टपिक्स अगाडि नलैजाउँ होला, राजनीतिक कुरालाई पार्टीहरूलाई खराबै भनेर पनि नजाउँ होला।
होइन, उहाँ सरले भनेको कुरा एकदम सही हो।
यसलाई चाहिँ शनिबारको बेला जस्तै कुनै बेला राखेरै कुरा गरौँला।
एउटा नयाँ राजनीतिक शक्ति अथवा अब बालेन पनि राम्रै छन्, बालेनको टिमसँग मिलेर अथवा एउटा नयाँ राजनीतिक शक्ति निर्माण गरेर जाँदा उपयुक्त होला सर।
हस् धन्यवाद। यो टिकटको बारेमा जुन साथीहरूले सोध्दै हुनुहुन्छ, माथि स्मार्ट दाईको एप छ, त्यसलाई डाउनलोड गर्नुहोस्, त्यहाँबाट टिकट लिन सकिन्छ, सरल छ। जतिजनाको लागि लिने हो त्यतिजना त्यहाँ हाल्ने हो, ठ्याक्कै उसले 500को दरले देखाइदिन्छ, त्यति पैसा तपाईँको खल्तीबाट कट्छ। तपाईँले त्यहाँबाट गर्न सक्नु भएन भने तपाईँको मेरो फेसबुक पेज छ दिपेन्द्र अग्रवाल पेज, त्यसमा गएर तपाईँले त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले त्यहाँबाट टिकट लिन सक्नुहुन्छ है। सो
सर, यो लोकेसन चाहिँ वसुन्धराको हो?
सर, यो प्रोग्राम चाहिँ कहिलेको हो?
शनिबार, यही शनिबार हजुर,
सर, यो वसुन्धराको लोकेसन हो सर?
ए हस् सर, हस्।
वसुन्धरा हजुर।
हस्, thank you.
Sir, यो प्रोग्राममा चाहिँ उपस्थित हुन नसक्ने साथीहरूको लागि चाहिँ प्रोग्राम लाइभ पनि मिल्छ भने लाइभ पनि होस् है सर।
ठिक छ।
हामी घरै बसेर हेर्न चाहन्छौँ नि त, उपस्थित हुन नसके पनि। सम्भव होला?
अहिले लाइभ गर्ने त्यस्तो कुरा छैन हजुर,
छैन है।
छैन हजुर,
अनि सर, यो हजुरले अपलोड गर्ने रिल्स र एनएफएसको रिलेसन चाहिँ के छ? त्यही दिनै बटम लगायो त टाइमिङ हो कि?
केही छैन हजुर, त्यस्तो केही पनि छैन।
दाइ एउटा प्रश्न फेरि राखेँ है मैले। आज मलाई पनि एकजना साथीले के भन्नुभयो भने, ए दिपेन्द्र अग्रवाल अहिले यो टिकटक खुलिसकेपछि उता लगाएर हाम्रो मार्केटतिर ध्यान नदिएर मार्केट झरेको हो कि भनेर सोध्यो क्या मलाई। दाइ यसमा के जवाब छ भने दिनु है।
अरे बाबा, एक मिनटको रिल बनाउन त्यस्तो मार्केटमा ध्यान दिनुहुन्न भने म फेरि होइन, तपाईँ जस्तै एकजना ब्रोकरले मलाई फोन गरेको थियो, भन्छ ए दिपेन्द्र अग्रवालसँग के कमी छ र, होइन उसले पैसा पुरै टन्नै कमाएर सेयर सबै बेचेर अहिले गाना गाउँदै बसिया छ, विश्वास लाग्दैन भने गएर उसको फेसबुक र टिकटक हेर्नु।
ध्यान डाइभर्ट भयो कि, ध्यान डाइभर्ट भयो कि भन्ने कुरा आएको छ। यो कुरा
यो सुनेर त मलाई एकदम हाँसो लाग्यो सर।
लो यो गाना पनि एकदम चलिरहेछ है बजारमा, आएको छ आएको छ।
त्यो 1-2 मिनटले त फरक नपार्ला सर, होइन सर?
के भन्ने, ठिकै छ। अब साथीहरू म क्लोजिङ रिमार्क्स